यस, रेकर्ड भयो, अब सुरु भयो त। हेलो एभ्रिबडी, साथी मित्रहरू नमस्ते, गुड मर्निङ। यतिखेर बिहानको समय भएको छ। Good morning and welcome to my new vlog. र यतिखेर चाहिँ म छु किचनतिर। आज बिहानको काम थोरै थियो। बिहानको कामहरू सकेर चाहिँ अब जस्ट है खानाहरू खानुपर्ने। बिहानको समय भन्नुपर्दाखेरि चाहिँ यतिखेर देख्न सक्नुहुन्छ हाम्रो घडीमा चाहिँ 12 बज्न लागेको छ कोरियाको टाइम। यो चाहिँ कोरियाको टाइम, लोकल टाइम भनौँ, कोरियन लोकल टाइम चाहिँ 12 बज्न लागेको छ। हाम्रो खाना खाने टाइम भनेको चाहिँ जहिले पनि तपाईँको चाहिँ 12 बजेपछि नै हुन्छ। तपाईँको त्यो आइतबार होस् कि शनिबार होस् है, आइतबार शनिबार भनेको चाहिँ तपाईँको चाहिँ हाम्रो यहाँ चाहिँ भ्याकेसन हो, बिदा हो। मन्डे टु फ्राइडेसम्म त हाम्रो पुरा काम हुन्छ है। सो आज चाहिँ म यहाँ जस्ट बिहान बिहानै भन्दा नि, बिहानै भन्दा नि मेरो कामहरू सकेर जस्ट यो कफी खान लागेको। तपाईँहरूले देख्न सक्नुहुन्छ यो भनेको चाहिँ Maxim coffee, Korean made Maxim coffee. फेरि ट्याक्कै यहाँ कपमा लाएर चाहिँ खानु लागेको मैले। अनि म चाहिँ अहिले चट्ट कफी खाइसकेपछि म तपाईँहरूलाई आजको बाहिरको भ्यू देखाउने छु है। आजको चाहिँ हाम्रो विशेष भनेको चाहिँ के हो भन्दाखेरि जस्ट हिउँ हेर्ने है। हिउँ परेर चाहिँ लप्पै परेछ, पुरा हिउँ परेर पुरै हिउँ नै हिउँ भएछ। अनि मौसम पनि एकदम क्लियर छ है। सबैभन्दा पहिला चाहिँ म कफी खान्छु, त्यसपछि म तपाईँहरूलाई हिउँ देखाउने छु। हिउँलाई चाहिँ आज कस्तो कस्तो भएको छ है, पुरा सेतामै छ है, खेतै खेतभरि है, बाटोभरि हिउँ नै हिउँ भएको छ। सबैभन्दा पहिला चाहिँ पानी प्लस कफी खाइसकेपछि म निस्किन्छु। विशेष चाहिँ हामीले के गर्नुपर्छ भने ड्रोन फुटेज हेर्नुपर्छ, मजा आउँछ ड्रोनबाट कस्तो देखिन्छ है। यो म बसेको एरिया, यो मैले काम गर्दै गरेको कम्पनी कस्तो ठाउँमा छ चट्ट है। हामी चाहिँ अब ड्रोनबाट हेरौँ माथिबाट कस्तो भ्यू देखिएको छ है, सेतै सेतो छ पुरा। अब म सबैभन्दा पहिलो चाहिँ कफी खान्छु, त्यसपछि हामी ड्रोनतर्फ जानेछौँ, ड्रोन फुटेज हेर्न जानेछौँ। सबैभन्दा पहिला मैले यसलाई अब यसरी खानुपर्ने हुन्छ, यहाँनिर यसो गरेर यहाँ यसो थिच्ने, त्यो भनेको चाहिँ तातो, अनि यहाँ यसरी त थिचेर चट्ट पानी झार्ने। आधी कपमा राखेका छौँ हामी सेट गरेर, आधी कप भन्दाखेरि अलिक बढी झार्छ, अनि चाहिँ अलिकति फाल्ने। कफी भनेको चाहिँ जति थोरै पानी राखेर खायो त्यति राम्रो। अनि कोरियनहरूले पनि कफी चाहिँ एकदमै थोरै पानीमा खाने गर्छन्। म पनि अब थोरैमा राख, अब मैले पनि थोरै राखेर खाने गर्छु। ल बाहिरको भ्यू चाहिँ यस्तो भएको छ, पुरा हिउँ परेर है। हाम्रो यतापट्टि किचन, हामी बस्ने किचनपट्टि त हिउँ यस्तो जमेर बिजोग छ। यहाँ चाहिँ चट्ट बसेर कफी खाने ठाउँ हेर्नुहोस् त यस्तो भएको छ। केले हटाउने, खुट्टाले थोरै हटाइदिउँ, यस्तो छ। अनि हिउँ नै हिउँ, पुरै हिउँ नै हिउँ है। पारिपट्टि हेरौँ न यस्तो छ, हिउँ नै हिउँ पुरै। मैले चाहिँ कफी लिएर बाहिर निस्किएको छु। अब उहाँ पारि गएर चाहिँ ड्रोन उडाएर हेरौँ कस्तो रहेछ, ड्रोन फुटेज हेरौँ भनेर तयारी गरेको। माथिबाट हेरौँ न कस्तो मजा आउँछ है, रमाइलो भएको छ। अब चट्टै म ड्रोन उडाएर तपाईँहरूलाई त्यहाँबाट भिडियो देखाउँछु, हेरौँ अब। ल बाटोको अवस्था पनि यस्तो भएको छ है। मान्छेहरू बिहान बिहान एक्सर्साइज गर्ने मान्छेहरू एक दुईजना त हिँड्थ्यो त्यतिखेर, उनीहरूको एक दुईवटा पाइला चाहिँ छ, तर यस्तो छ जाडोले गर्दा हिउँमा है। मौसम त यस्तो घाम लागेको भए पनि मौसम सायद अहिले माइनस नै छ है। खास त्यस्तो घाम लागेको पनि घामको ताप चाहिँ पाइँदैन के। हेर्नुहोस् न हिउँ, हामी बस्ने कम्पनी। अनि यो चाहिँ यो खिसुसा भनेको चाहिँ अब यो हाम्रो भइहाल्यो, अनि उहाँ पारि त्यही भइहाल्यो, त्यो गोदामहरू भयो। मेन कम्पनी भनेको यही हो, हामी यतैपट्टि बस्छौँ। यो यस्तो सानो भए पनि त्यहाँभित्रको सुविधाहरू सबै छ, राम्रो छ है, सुविधा कति छ है। अनि सुविधा अपार्टमेन्टमा भएको सुविधाहरू सबै भएपछि किन चाहियो र अपार्टमेन्ट जानु होइन। ल हेरौँ न हिउँ, जङ्गलैभरि हिउँ है, रुखबाट बसेरको रुखमाथि माथि सबै हिउँ। किनभने मौसम चाहिँ, किनभने वेदर चाहिँ एकदम माइनस छ नि त, त्यही भएर अहिलेसम्म पग्लेको छैन। घाम यस्तो भए पनि पग्लेको छैन के। हेर्नु त पुरै।
यस्तरी हल्लाउँदा पनि हिउँ झर्छ यी, यस्तो साह्रै भर्खरै झरे जस्तो है, किनभने पुरै माइनस छ। माइनस भएपछि त पग्लिँदैन नि त हतपत। हामी बस्ने कम्पनी यो चाहिँ बाटो भइहाल्यो। अब यहाँ कहाँबाट म उडाउँछु है, सायद यहीँबाट उडाइदिउँ क्या, खतरा पो हुन्छ कि बा होइन, तैपनि म चाहिँ एकदम म्यानेज गरेर उडाउँछु। अब म तपाईँहरूलाई ड्रोन फुटेजतर्फ प्रवेश गराउन चाहेँ है त। ओके, जस्ट मैले यहाँ ड्रोनलाई पनि मैले सेट गरिसकेँ। यहाँ तयार भएछ, देखिँदैन है ड्रोन त भुइँमा बसेको जस्तो है, देखिँदैन। अब मैले यहाँ सेट गरिसकेको छु। अब यसलाई म उडाउँछु, कस्तो हुन्छ है त अब हेर्दौँ। अब तयारी भइसकेको छ। अब यसलाई चाहिँ कतापट्टि उडाउँछु भन्दाखेरि म यो साइड हुँदै यता माथिबाट यस्तरी उडाएर देखाउनेछु तपाईँहरूलाई। ल, तपाईँहरूले ड्रोन देख्न सक्नुहुन्छ, यहाँ बस्यो, यताबाट मलाई देखाइरहेछ, यहाँ देखिएन है। यतापट्टि फर्कौँ, कतापट्टि फर्कौँ, यतापट्टि देख्नै देखिएन कि अहिले हावाले हल्लाइरहेछ। अब यसलाई म बसेरै उडाइ पठाउँछु है त। अब सबैभन्दा पहिला मैले यसलाई रेकर्ड गर्नुपर्ने हुन्छ भिडियो है। यस, रेकर्ड भयो, अब सुरु भयो त। ओके, फाइनली साथी मित्रहरू, हामीले ड्रोन फुटेज पनि हेरिसक्यौँ। आजको ड्रोन फुटेज कस्तो लाग्यो तपाईँहरूलाई होइन? आजको भ्लग चाहिँ यस्तै मात्रै रहनेछ, अब खासै अरू केही पनि गरिएन। अब यस्तो भएको छ, यस्तो भएको बेलामा चाहिँ खासै टाढा जानु पनि सकिँदैन, कस्तो चिसो छ नि त, मौसम चाहिँ माइनसमै छ, त्यही भएर चाहिँ जाडोले गर्दा टाढा जान सकिएको छैन। र विशेष चाहिँ म चाहिँ यतिखेर भन्नुपर्दा चाहिँ अब नेपालबाट भर्खर आएको भन्दा नि लगभग एक महिना त हुन लाग्यो, त्यही भएर चाहिँ अस्तव्यस्त छ, कम्पनीको काम अलिक बिजी छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ बाहिरको भ्लगहरू गर्न पाएको छैन, अनि अरू अरू पनि गर्न पाइएको छैन। जस्ट बिदाको दिनमा चाहिँ यसरी घरमै बस्यो, कोठामै बस्यो, नर्मल नर्मल भिडियोहरू भएको चाहिँ एडिटिङ गर्दै बस्छु, अनि यसरी छोटो छोटो भ्लगहरू गर्दै बस्छु। अनि आजको भ्लगलाई चाहिँ यति भन्दै यहीँ एन्डिङ गर्नुपर्ने हुन्छ। अब म नेक्स्ट भ्लगमा चाहिँ ट्राभलमा निस्किनेछु। र आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? आजको भ्लग यदि तपाईँहरूलाई राम्रो लाग्यो कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you so much for watching. अब हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। त्यतिन्जेलसम्मलाई चाहिँ बाई बाई।